पाऊँ न।
म यो रिले अनसनको आयोजक मोर्चा सङ्गठनको प्रमुख
ए हजुर, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ केशव विष्ट।
पार्टीको केन्द्रीय सदस्य।
उहाँ पूर्व खेलकुद परिषदको चाहिँ सदस्य सचिव पनि हुनुहुन्छ। र दाइ, यो अहिले जुन रिले अनसन भइरहेछ है, यहाँको पार्टी आफै पनि सरकारमा छ। यो के भ्रष्टाचारको लागि उहाँहरूलाई चाहिँ यो दण्डहीन हुनु हुँदैन भनेर तपाईँहरूले प्रोत्साहन दिनुभएको?
अनि भ्रष्टाचार जुनसुकै पार्टीको भए पनि, जसको नेता भए पनि, जसको सरकार भए पनि भ्रष्टाचारी भ्रष्टाचारी नै हो।
हजुर हजुर
यदि भ्रष्टाचारी प्रमाणित भयो भने, अपराधी दोषी प्रमाणित भयो भने, हाम्रै पार्टीको नेता भए पनि, हाम्रै सरकारका मन्त्री भए पनि त्यो कारवाहीको भागी बन्नुपर्छ।
हजुर हजुर
र जुनसुकै प्रकारका जुनसुकै खालेका भ्रष्टाचारहरू छानबिन गर्नुपर्छ र दोषीले कारवाही पाउनुपर्छ भन्ने यो एउटा आन्दोलन अभियानको रूपमा विकास गरे हो।
हजुर
यो खास एउटा मात्रै भ्रष्टाचार अथवा एउटा पार्टीको मात्रै भ्रष्टाचार अथवा कोही व्यक्तिको मात्रै भ्रष्टाचार होइन कि यो समग्र देशभरि जहाँ जहाँ भ्रष्टाचार छ, साना भ्रष्टाचार, ठुला भ्रष्टाचार, तलका भ्रष्टाचार, माथिका भ्रष्टाचार, जुनसुकै नेताको भ्रष्टाचार होइन, जुनसुकै पालाका सरकारको भ्रष्टाचार छानबिन गर्नुपर्छ र अब भ्रष्टाचारलाई न्यूनीकरण गर्दै भ्रष्टाचार मुक्त नेपाल बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो।
हजुर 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 हजुर
र यो अभियान अब सारा जनताहरू नै जागरुक भएर जसरी हामीले व्यवस्था परिवर्तन गर्दाखेरि सारा नेपाली जनसङ्घ सडकमा आए, सारा नेपालीले चाहिँ आन्दोलन गरे, क्रान्ति गरे, त्यस्तै अब यो अवस्थाबाट चाहिँ के भने परिवर्तन ल्याउनको लागि पनि यो भ्रष्टाचार व्याप्त भएको जुन चाहिँ अवस्था छ यसबाट मुक्त हुनको लागि पनि ठुलो एउटा आँधी बेरी आन्दोलनको ठुलो चाहिँ के हो भने एउटा के भने ज्वार भाटा सिर्जना गर्नुपर्छ।
हजुर हजुर हजुर।
त्यो गर्नका निम्ति पनि हामीले जनतालाई जागरुक गर्नको निम्ति यो अभियान चलाएको।
ए दाइ, यो रिले अनसन भइरहेको छ है, अब यो भ्रष्टाचार तुरुन्तै त खतम हुँदैन, अनि कहिलेसम्म होला त अब रिले अनसन?
अनि भ्रष्टाचार तुरन्तै हुने होइन, होइन कहिलेसम्म अब भ्रष्टाचारको त चाङ छ नि हामीसँग होइन। अहिले एउटा भ्रष्टाचारको छान्नु हुँदैछ, यो भ्रष्टाचारको छानबिन गर्ने प्रक्रिया निरन्तर चल्नु पर्यो।
ओके, मैले भन्नु खोजेको यो रिले अनसन चाहिँ कहिलेसम्म चल्छ?
सरकारले खुट्टो नकोटाइकन यो अनिश्चितकालीन हो भनेको अहिले सरकारले अब अहिले छानबिन गरिरहेको भ्रष्टाचारी र अरू बाँकी भ्रष्टाचारका फाइलहरू कसरी सरकारले खोल्छ, कसरी भ्रष्टाचारलाई कारवाही गर्छ, उन्मुक्ति दिन्छ कि छुट दिन्छ कि जोगाउनेपट्टि लाग्छ कि कारवाही गर्नेपट्टि लाग्छ, त्यो हेरेर हाम्रो यसको अवधि तोकिन्छ।
हजुर, त्यसो भने कारवाही गर्न दबाब दिने, दबाब दिनको लागि यो दबाब सिर्जना गर्ने।
यो त्यो माथि सरकारले भ्रष्टाचारका विरुद्धमा भ्रष्टाचारलाई कारवाही गर्ने कस्तो कदम चाल्छ, हामीलाई सन्तुष्ट भयौँ, हामीलाई लाग्यो, विश्वास लाग्यो भने हामी यसलाई स्थगित गर्छौँ, होइन हामीले अझ योभन्दा कडा हामीले कारवाही कदम चाल्नुपर्छ भन्ने लाग्यो भने योभन्दा पनि अझ कडा सङ्घर्ष।
ओके, हजुर, आमरण पनि गर्न सक्नुहुन्छ।
यो 12 घन्टे छ, अब 24 घन्टे, 36 घन्टे, 42 घन्टे, 48 घन्टे हुँदै आमरण अनसन त्यति मात्रै होइन कि सडकमा अरू खालका अरू प्रकृतिका होइन, अरू प्रकृतिका योभन्दा कडा खालका हामी छाड्नेवाला छैनौँ।
ओके, जे होस् अब छाड्नुहुन्न।
जबसम्म हामीलाई लाग्दैन कि यो सरकारले भ्रष्टाचारलाई चाहिँ के भने उन्मुक्ति दिन्छ, अब यसले चाहिँ के भने आन्दोलन गर्छ भन्ने जबसम्म हामीलाई चाहिँ के विश्वास लाग्छ त्यो बेला मात्रै छोड्छु, विश्वास लागेन भने हामी छोड्दैनौँ।
हस्, धन्यवाद। हजुर, हस्, धन्यवाद। नमस्ते कमन, हजुरको परिचय पाउनु।
म केवल प्रसाद फैल।
हजुर
म चाहिँ अब यो बुद्धिजीवी परिषदको प्रदेश नम्बर 1 को उपाध्यक्ष।
हजुर। ए यहाँ किन अहिले रिले अनसन?
अब यो चाहिँ विशेष गरी यो रिले अनसन हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको मोर्चा सङ्गठन प्रदेश नम्बर 1 ले
हजुर,
निर्णय गर्यो कि अब अहिलेको अवस्थामा हामीले भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचार नै यो देशको चाहिँ निर्माणको बाधक हो, भ्रष्टाचार एउटा अपराध हो र विगतदेखि नै यसलाई मुद्दा उठाएर हिँड्नु पर्थ्यो, तर पनि अब अहिले चाहिँ अब हामीले यसलाई उठाउनुपर्छ।
खास गरी यो भुटानी शरणार्थीको केस आएपछि।
खास गरी यो भुटानी नक्कली भुटानी शरणार्थीको केस र अहिले सरकारले पनि भ्रष्टाचारीहरूलाई भट्टाभट्टी कारवाही गर्ने एउटा आँट साहस देखाएको र माहौल पनि के भने एउटा उठिरहेको अवस्थामा अझै त्यसलाई थप माहौल सृजना गरौँ, उत्साह बढाउँ र यो भ्रष्टाचारीलाई चाहिँ हदैसम्मको कारवाही, यो राष्ट्र बेच्ने, देश बेच्नु बराबरै हो मानव बेचबिखन भने।
हजुर,
त्यसो भएको हुनाले यस्तो खालका अपराधीहरूलाई चाहिँ कारवाही होस् भन्ने यो एउटा हाम्रो एउटा रिले अनसन मार्फत हामीले चाहिँ त्यो राष्ट्रव्यापी रूपमा दबाब सिर्जना गर्ने सन्देश दिने अनि सामान्य जनताहरूलाई पनि एउटा उत्साह जगाउने, उनीहरूलाई जनचेतना जगाउने र भ्रष्टाचारी चाहिँ भोलिका दिनदेखि भ्रष्टाचारी भनेको चाहिँ बलात्कारी जत्तिकै अपराधी हो।
दबाब।
भ्रष्टाचारी भनेको चाहिँ कोलाई चाहिँ हेर्दा मान्छेहरूले देख्दा घृणा पैदा होस्, भ्रष्टाचारी प्रति मान्छेले हेर्ने दृष्टिकोण एकदम नकारात्मक होस् र मात्रै सभ्य समाजको निर्माण हुन सक्छ, देश विकास हुन सक्छ।
देशको समृद्धि सम्भव छ। अब हरेक नेताले, हरेक कार्यकर्ताले आफ्ना नेताहरू पनि भ्रष्टाचारी छन् आफ्नै पार्टीभित्र भने पनि त्यहाँभित्र विद्रोह गर्नुपर्छ। अब विद्रोह सुरु गर्नुपर्छ, किन भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो। त्यो नेता होस् या कार्यकर्ता होस्, आफ्नै पार्टीको होस् या छिमेकी होस्, नाता होस्, गोता होस्, सबैलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि कारबाही गर्नु पर्यो भनेर ती सम्बन्धित ठाउँबाट आवाज उठ्नुपर्छ, अनि मात्रै देश विकास सम्भव छ भन्ने उद्देश्य राखेर हामीले यो आन्दोलन रिले अनसन सुरु गरेका हो।
हस्, धन्यवाद।
बुझायो के आज हिजो बुझायो होइन, बुझायो। अब त्यहाँ चाहिँ उनीहरूले अब कुन हिसाबले लान्छन्, सरकारी वकिलले कसरी मुद्दा दर्ज गर्छन् होइन, अब तपाईँको चाहिँ नि बकपत्रदेखि लिएर सारा कुरामा कसरी त्यो चाहिँ हुँदै जान्छ होइन। अब त्यो चाहिँ अलिकति सामान्य बनाउँदै लान थाल्यो भने अझै यसको प्रकृति, अझै हाम्रो चाहिँ आन्दोलनको प्रकृति कम्प्लिकेटेड पनि हुँदै जान्छ, अझै एक्सपान्ड पनि हुँदै जान्छ, प्रकृति फेरिन पनि सक्छ होइन।
हजुर हजुर।
तर अब चाहिँ तपाईँको होइन पोजिटिभ तरिकाले गयो होइन, भ्रष्टाचारलाई त उन्मुक्ति दिने टाइपकोले गएन होइन, साँच्चै सोचे जस्तो सत्य तथ्यको आधारमै जाँदैछ भन्ने हामीलाई लाग्यो भने अब यो चाहिँ हामीले अब केही समय पनि हुनसक्छ होइन।
अपराधीहरूले कडा सजाय पाएपछि मात्रै त्यो रिले अनसन तोडिन्छ त्यसमा।
हो, त्यो आभास हामीलाई हुनु पर्यो, त्यो आभास हुनु पर्यो होइन। यो त के छ भने तुरुन्तै त अब नटुङ्गिएला अदालतमा गएपछि होइन, प्रक्रिया लामो हुन्छ अदालतको, तपाईँ हामीलाई थाहा छ।
हजुर
तर पनि हामीले त्यो आभास पाउनु पर्यो, सङ्केत पाउनु पर्यो, हामीलाई त्यो महसुस हुन पर्यो। त्यसो भएपछि हामीले चाहिँ यसलाई कुनै न कुनै तरिकाले अवतरण गर्न पनि सकिन्छ र त्यो आभास मिलेन भने अरू कम्प्लिकेटेड भएर पनि जान सक्छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
यो कार्यक्रम अहिले 3 दिनदेखि चलिरहेको छ र 3 दिन पछाडि पनि निरन्तर हुने कुरा भर्खरै संयोजक रहेको उपाध्यक्षज्यूले गर्नुभएको छ। यसै गरी म यहाँ फेरि अर्को महिला कार्यकर्ता, नमस्कार दिदी। हजुर, यहाँ अहिले किन बसिराख्नु भएको छ?
यो हामी यो भ्रष्टाचार विरुद्ध रिले अनसनमा बसिरहेका छौँ।
हजुर
यो हाम्रो कार्यक्रम हिजोदेखि सुरु भएको।
हजुर
हिजो हाम्रो महिला साथीहरूले अनसन बस्नु भएको थियो।
हजुर
आज हामी बुद्धिजीवी, प्राध्यापक, शिक्षक, जुन चाहिँ देशको एउटा सम्भ्रान्त वर्ग, सबै कुरा बुझेको वर्गले पनि यो भ्रष्टाचार विरुद्धमा आवाज नउठाए कसले उठाउँछ भन्ने सङ्केतको हिसाबमा आज हामी यहाँ बसिरहेका छौँ।
ए हजुर, सचेत वर्ग, हजुर, ठिक कुरा,
अब यो हाम्रो अनसनले चाहिँ के सङ्केत दिन्छ भने
हजुर
माथिल्लो तहदेखि तल्लो तहसम्मको भ्रष्टाचारलाई चाहिँ अपराधको रूपमा लिनुपर्छ र यदि जो कसैले पनि है त्यो त्यस्तो किसिमको मानव बेचबिखन, राष्ट्र बेच्ने, हैन, आमा नै बेच्ने जस्तो अपराधपूर्ण काम चाहिँ कसैले पनि गर्नु हुँदैन भन्ने जनमानसमा पनि सबैलाई जनचेतना होस्, तलैबाट यसको चाहिँ विरोधमा गर्नुपर्छ र पहिले त आफूबाट सुरु गर्नुपर्छ।
हजुर, हो, जाओस्, हजुर,
म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने सङ्केत जाओस् भनेर हामी।
हजुरको परिचय पाउनु।
मेरो नाम कमला दुलाल हो, मेरो घर यहीँ इटहरी छ।
हजुर हजुर,
म पेसाले प्राध्यापक, म बेलबारी बहुमुखी क्याम्पस।
ए कुन क्याम्पसमा हुनुहुन्छ? ए हवस् हवस्, धन्यवाद। नमस्ते दिदी, हजुरको परिचय पाउँ न।
मेरो नाम चाहिँ जीवन देवी गौतम।
हजुर,
म चाहिँ यो एकीकृत समाजवादीको चाहिँ अनिला सङ्घको चाहिँ सहसचिव होइन।
ए हजुर, यहाँ अहिले रिले अनसनमा बसिराख्नु भएको छ होइन, यसबाट के सन्देश दिन चाहनुहुन्छ?
अनि अब यो भनेको चाहिँ हाम्रो मेन लक्ष्य भनेको चाहिँ भ्रष्टाचारलाई चाहिँ एउटा अन्त्य गरौँ भन्ने लक्ष्य होइन। अनि जो जो चाहिँ माथिल्लो दर्जामा पुगेको मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ धेरै नराम्रो कामहरू, भ्रष्टाचारहरू गर्नुहुँदैछ होइन। अनि उहाँहरूले चाहिँ धेरैभन्दा धेरै कालो धनहरू आर्जन गर्नुभएको छ होइन।
हजुर,
अनि अबका दिनहरूमा चाहिँ अहिले अब उहाँहरूलाई चाहिँ पक्रिराख्नु पनि भएको छ होइन। उहाँहरूलाई चाहिँ एउटा कारबाहीको प्रक्रिया चाहिँ अगाडि बढाइयोस् होइन। यदि उहाँहरूलाई कारबाही भएन र अनि आज पनि यत्तिकै छोडियो भने चाहिँ हाम्रो देश चाहिँ एउटा पुरै सकिसकेको स्थितिमा छ नि त होइन। सकिनको लागि चाहिँ केही समय पनि लाग्दैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ आज उहाँहरूलाई चाहिँ एउटा कारबाहीको माग गरेर आफ्नो देशलाई बचाउनको लागि चाहिँ हामीले चाहिँ रिले अनसन कार्यक्रम चाहिँ सुरु गरेको हो होइन। अनि हाम्रो माग भनेको चाहिँ जो भ्रष्टाचारी हुनुहुन्छ उहाँ।
नमस्ते, तपाईँको परिचय पाउँ न।
नमस्ते, म चाहिँ डाक्टर खगेन्द्र ओली र यो इन्खा एकीकृत अस्पतालको अध्यक्ष हुँ।
हजुर,
र आज चाहिँ यो बुद्धिजीवी परिषद प्रदेश नम्बर 1 द्वारा यो रिले अनसनमा हामी छौँ र त्यसको चिकित्सकको प्रतिनिधित्व गर्दै म यहाँ आएको छु।
ए हजुर, हजुर। ए हजुर, यसको यो औचित्य के हुन सक्छ त?
औचित्य चाहिँ अब कसो छ भन्दाखेरि देशमा माथिदेखि तल स्थानीय तहसम्म व्यापक भ्रष्टाचार छ।
हजुर।
त्यसको विरुद्धमा अहिले आवाज जति उठे पनि आखिरी त्यो कार्यान्वयन हुँदैन। आवाज किन उठाउने भनेर जनताहरू चुप्प लागेर बसेका छन्। तर त्यसो होइन, हामीले त्यसो गर्यौँ भने, बुद्धिजीवीहरूले त्यसो गर्यो भने भ्रष्टाचारीहरूको जनमनोबल बढ्छ। त्यो कारणले गर्दा बुद्धिजीवीहरू 2 जना हुन्, 5 जना हुन्, 4 जना हुन्, जति हुन् र बुद्धिजीवीहरूले चाहिँ आवाज उठायो भने यो चाहिँ सशक्त रूपमा सङ्गठित हुँदै जान्छ र केही न केही यसले चाहिँ राज्यलाई प्रेसर गर्छ, भ्रष्टाचारीहरूलाई पक्रिनको निम्ति, कारवाही गर्नको निम्ति, दोषीलाई उन्मुक्ति हुनबाट बचाउनको निम्ति चाहिँ यसले केही न केही प्रेसर दिन्छ भन्ने हिसाबले हामी
हजुर, जो संस्कारलाई कारवाही गर्न प्रोत्साहन गर्नको लागि पनि तपाईँहरूको एउटा यो आन्दोलन हो भन्ने हो।
हो।
हस्, धन्यवाद। यहाँको परिचय पाउँ न।
नमस्कार, सलाम अभिवादन।
हजुर हजुर
म रमेश खत्री, घर मेरो यहीँ नै इटहरी हो। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी यो नगर कमिटीको सह इन्चार्ज हुँ र यो बुद्धिजीवी परिषदको प्रदेशको सदस्य पनि हो।
हजुर हजुर
र हामी चाहिँ यो जुन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सम्बद्ध कोशी प्रदेश मोर्चा सङ्गठनले सुरु गरेको यो रिले अनसनमा हिजोबाट सुरु भयो र हिजो अनेमा सङ्घले सम्पन्न गर्यो होइन। आज चाहिँ यो समाजवादी बुद्धिजीवी परिषदले हामी गरिरहेको छौँ। र यो खास गरी हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि पहिलो कुरा अघि तपाईँले भने जस्तो यो सरकारलाई सपोर्ट गर्ने, सरकारलाई टेवा, राज्यलाई टेवा दिने टाइपको पनि हो र सँगसँगै यो खबरदारी हो र यो राष्ट्रसँग जोडिएको मुद्दा हो, जनताको मुद्दा हो, यो राष्ट्रको मुद्दा हो। त्यो भएको कारणले यो भ्रष्टाचारी निर्मूल गर्नु भनेको राष्ट्र समृद्धि बनाउने, राष्ट्रलाई समृद्ध बनाउने र समाजवादसम्म पुग्ने एउटा बाटो हो, एउटा कडी हो भन्ने उद्देश्यको साथ हामीले चाहिँ यो भ्रष्टाचारीहरू चाहिँ भ्रष्टाचारीको जात हुँदैन, भ्रष्टाचारीको पार्टी हुँदैन होइन, भ्रष्टाचारीहरूको धर्म हुँदैन, भ्रष्टाचारी अपराधी मात्रै हो, सिर्फ अपराधी हो।
हजुर।
त्यो नाता नेता कुनै हिसाबले बचाउन हुँदैन होइन।
यो रिले अनसन हो है।
हजुर,
अब यो भ्रष्टाचारी निर्मूल यो ठ्याक्कै भइहाल्छ यही दिन भन्ने त छैन।
छैन।
अनि यो अनसन कहिलेसम्म जान्छ?
अब यसो छ, तपाईँको चाहिँ नि कुनै न कुनै हिसाबले यो कुराले तपाईँको चाहिँ नि प्रेसर दबाब पर्नुपर्छ राज्यलाई। यो कुरालाई नजरअन्दाज गर्न हुँदैन। सरकार निकाय, राज्यले, सरकारले, कुनै पनि निकायहरूले, कसैले पनि। र यो हामीले अहिले कस्तो छ भने एउटा हल्ला के सुनिराखेको छ भने यो चाहिँ जुन अहिले नक्कली चाहिँ भुटानी शरणार्थी प्रकरणमा जति पनि मुद्दाहरू उठेका छन्, जति व्यक्तिहरू अपराधीहरू चाहिँ त्यहाँ जोडिएका छन्, उनीहरूलाई एउटा सामान्य ठगी मुद्दा बनाएर त्यसलाई सक्न खोजेको छ अरे भन्ने एउटा हल्ला छ होइन।
हजुर।
र सम्मानित अदालतलाई पनि अहिले चाहिँ सर्वसाधारण जनताहरूले विश्वास नगरिरहेको, अलिक विश्वास घट्दै गएको अवस्था छ होइन। मैले चाहिँ अब सम्मानित अदालतप्रति ठेस पुर्याउन खोजेको होइन, तर पनि के हुन्छ भने सम्मानित अदालत पनि कुनै दबावमा, प्रेसरमा, प्रभावमा पर्न हुँदैन।
ओके।
सत्य तथ्यको आधारमा छानबिन गर्नुपर्छ। र अहिले के छ भन्नुहुन्छ भने हामी यो चाहिँ एक किसिमको सरकारलाई स्वागत पनि हो, राज्यलाई स्वागत पनि हो, किनभने अहिलेसम्म यत्रो ठुलो भ्रष्टाचारको मुद्दाहरू, फाइलहरू खोल्न नसकेको सरकारले, यो सरकारले त खोल्यो नि कमसेकम होइन। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ यो अभियानले चाहिँ त्यो स्वागत पनि गरेको, उसलाई चाहिँ नि टेवा पनि पुग्छ, शक्ति पनि चाहिँ अझै मिल्छ होइन भन्ने हिसाबले हामी लागेको छौँ।
हो हो। हजुर।
र यो कस्तो हुन्छ भने सङ्केत देखिन्छ नि त। अहिले जस्तै तपाईँको चाहिँ नि अदालतमा आज चाहिँ अब सरकारी वकिल।